विभिन्न विधेयकमाथिको छलफलमा संघीय संसदका विषयगत समिति सक्रिय। विधायन व्यवस्थापन समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु। प्रदेश 5 मा 25.2% खेती योग्य जमिन बाँझै अखाद्य खाद्यान्न आयात गर्नुपर्ने अवस्था आउन सक्ने राष्ट्र ब्याङ्कको भनाई। ग्रीन बुक चलचित्रलाई यो वर्षको ओस्कर अवार्ड प्राप्त रामी मालेक उत्कृष्ट अभिनेता, सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड ओलिभिया कोलमेनलाई। र महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले आज चीनसँग प्रतिस्पर्धा गर्दै तिलोत्तमा गोल्ड कप फुटबलको उपाधिका लागि डल्फिन्स र पुलिस भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान अनुकूल बनाउने कानून संशोधन गरिसक्ने समय अब एक हप्ता मात्र बाँकी छ। संविधानमै भएको व्यवस्था अनुसार यही फागुन 20 गतेभित्र संविधानसँग बाँझिएका कानून संशोधन गरिसक्नुपर्नेछ। सोही व्यवस्थालाई समेटेर सरकारले संविधानसँग बाँझिएका 165वटा ऐनमा भएका केही प्रावधानलाई संशोधन गर्न दुईवटा विधेयक संघीय संसदमा दर्ता गरेको थियो। गत पुस 9 गते दर्ता भएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र 20 गते दर्ता भएको नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा छन्। संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाको हिजोको बैठकले सैद्धान्तिक छलफल गरी दफावार छलफल गर्न विधायन व्यवस्थापन समितिमा पठाएको हो। विधायन व्यवस्थापन समितिको जारी बैठकमा यो विषयमा सो विधेयकमा भएका प्रावधानबारे छलफल सुरु भएको छ। विधेयकमा भएको प्रावधानमाथि सामान्य छलफल गरेर दफावार छलफल अघि बढाइने समिति सचिवालयले जनाएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पनि दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा छ। संविधानको धारा 304 मा यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका कानून खारेज वा संशोधन नभएसम्म लागू रहने र संविधानसँग बाँझिएका कानून संविधान बमोजिमको संघीय संसदको पहिलो अधिवेशन बसेको मितिले एक वर्षभित्र संशोधन गरिसक्नुपर्ने प्रावधान छ। संघीय संसदको पहिलो अधिवेशन गत वर्ष फागुन 20 गते सुरु भएकाले यही 20 गतेभित्र संविधानसँग बाँझिएका कानून संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। यस्तै प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूउपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल जारी छ। कृषि समितिमा सो विधेयकमाथि केही दिन यता लगातार छलफल भइरहेको छ। खेतीयोग्य भूमि बाँझो नराख्ने लगायत विषय सो विधेयकमा समेटिएको छ। प्रतिनिधि सभाकै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भइरहेको छ।
सर्वोच्च अदालतले कुख्यात अपराधी चार्ल्स शोभराजको बाँकी कैद छुट दिने नदिने बारे 3 महिनाभित्र आवश्यक निर्णय गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र बमकुमार श्रेष्ठको इजलासले सरकारका नाममा परमादेश जारी गरेको हो। 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकले 75% कैद छुट पाउने प्रावधानलाई आधार बनाएर अधिवक्ता सुन्तला थापाले गत कार्तिक 19 गते सर्वोच्चमा रिट हाल्नु भएको थियो। सन् 2003 देखि कैद सजाय भुक्तान गर्दै आएका शोभराज 70 वर्ष पुगेका छन्। कारागार ऐनमा असल चालचलन भएका 70 वर्ष पुगेका ज्येष्ठ कसुरदारलाई 75% सम्म कैद छुट दिन सकिने व्यवस्था छ। काठमाडौँ र भक्तपुर जिल्ला अदालतले अमेरिकी र क्यानाडाली नागरिकको हत्या गरेको ठहर गर्दै शोभराजलाई जन्म कैदको फैसला सुनाएको थियो।
सभापति शेरबहादुर देउवा बहुमतको दम्बमा पार्टीको 14औं महाधिवेशन समयमा नगरी थप 2 वर्ष आफ्नो कार्यकाल थप्ने तयारीमा रहेको आरोप कंग्रेस केन्द्रीय सदस्य शेखर कोइरालाले लगाउनु भएको छ। विराटनगरमा आज बिहान सञ्चारकर्मीहरूसँग उहाँले देउवाको कार्यकाल 1 वर्ष मात्र बाँकी रहेको उल्लेख गर्दै बहुमतको दम्बमा थप 2 वर्ष थप्ने रणनीतिमा रहेको दावी गर्नुभयो। कंग्रेस अहिले साङ्गठनिक रूपमा कमजोर भएको बताउँदै नेता कोइरालाले सभापतिले आफ्नो कार्यकाल थप गरे पार्टी झन कमजोर हुने बताउनुभयो। कंग्रेस कोइरालाहरूको मात्र नभएको बरु सबैको योगदान र रगत बगाइबाट पार्टी बनेको उहाँको भनाइ थियो। देउवाले कंग्रेस कोइरालाहरूको बपौती नभएको भन्दै वीरगञ्जमा गरेको टिप्पणीबारे उहाँले भन्नुभयो, म को हुँ भन्ने मलाई हेक्का छ, मेरो राजनीतिक संस्कार छाड्न सक्दिनँ, बरु कोइराला परिवारको संस्कारलाई अझ बरकरार राख्छु। देउवाले मेरो र कोइराला परिवारबारे जे बोल्नु भएको छ त्यो उहाँकै राजनीतिक संस्कार होला।
तराईका खेत घर घडेरीका लागि प्लटिङमा परिणत हुँदै र पहाडका बारेमा खेती गर्न छाड्दै जाँदा प्रदेश 5 मा खेती योग्य जमिन बाँझिने क्रम बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रस्तुत गरेको पछिल्लो तथ्याङ्क अनुसार यसमध्ये 74.8% क्षेत्रफलमा मात्रै खेती भएको छ। 25.2% खेती योग्य जमिन बाँझो छ। यही अनुपातमा खेती योग्य जमिन घट्दै जाने हो भने हाल खाद्यान्न निर्यातको अवस्थामा रहेको प्रदेश केही वर्षभित्रै खाद्यान्न आयातको अवस्थामा पुग्ने राष्ट्र ब्याङ्कको विश्लेषण छ। तराईमा जनघनत्व बढेका कारण खेतीयोग्य जमिन घट्दै गएको हो। घडेरी र प्लटिङका कारण बाँझो राखिएको छ। पहाडमा जनसङ्ख्या घटेका कारण खेतीयोग्य जमिन बाँझिएको राष्ट्र ब्याङ्कको भनाइ छ। जमिन हुने मानिस खेतीपातीमा नलाग्ने र जमिन नहुनेले खेतीपाती गर्न नसक्ने प्रदेशको अर्को समस्या देखिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 3 वर्षदेखि अलपत्र रहेको रानीपोखरी पुनर्निर्माण कसरी गर्ने भन्नेबारे कार्यविधि तय गरेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको संयोजकत्वमा बसेको पुरातत्वविद सहितको बैठकले रानीपोखरी पुनर्निर्माण कसरी गर्ने भन्ने टुङ्गो लगाएको हो। प्राधिकरणका अनुसार रानीपोखरी पुनर्निर्माण गर्दा पहिले करिब 1 फिट तलसम्म खनी घाँस हटाउने र सबै बालुवा निकाली माटो नमिसिने गरी जम्मा गरिनेछ। पोखरीको कालीमाटी रहेको तहमा थप 1 फिटको कालीमाटी राख्ने र माटोको तह तयार भएपछि करिब 2 फिटको बालुवा राखिने कार्यविधिमा उल्लेख छ। विगतमा रिटेनिङ पर्खाल लगाउँदा बिग्रेको पोखरीको सतहलाई पुरानै तह अनुसार मिलाइने प्राधिकरणले निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चलचित्र ग्रीन बुकले यो वर्षको ओस्कर अवार्ड जितेको छ। अमेरिकाको लस एन्जलसमा गैराती आयोजित 91औं संस्करणको ओस्कर अवार्ड समारोहमा जिम बोकले निर्माण गरेको ग्रीन बुकले सर्वोत्कृष्ट अवार्डसहित 3वटा अवार्ड आफ्नो पल्टामा पार्यो। यसै चलचित्रबाट अफ्रिकन मूलका अमेरिकी अभिनेता मेहरसाला अलीले सर्वोत्कृष्ट सहायक अभिनेताको अवार्ड प्राप्त गरे। यस्तै सर्वोत्कृष्ट मौलिक पटकथाको अवार्ड पनि ग्रीन बुककै पोल्टामा पर्यो। चलचित्र अश्वेत व्यक्तिको श्वेत ड्राइभरको कथामा आधारित छ। यस्तै अल्फोन्सो क्युरोनले सर्वोत्कृष्ट निर्देशकको अवार्ड हात पारेका छन्। रोमा नामक अर्ध आत्मवृत्तान्तमा आधारित फिल्मका लागि उनले सो अवार्ड प्राप्त गरेका हुन्। उनको यो दोस्रो अवार्ड हो। उनले 2014मा ग्राभिटी फिल्मका लागि ओस्कर अवार्ड जितेका थिए। यस्तै अभिनेता रामी मालेकले सर्वोत्कृष्ट अभिनेताको अवार्ड जितेका छन्। चलचित्र बोहेमियन ऱ्याप्सोडीमा फ्रेडी मर्करीको भूमिकाका लागि मालेकले उत्कृष्ट अभिनेताको अवार्ड हात पारेका हुन्। यस्तै ओलिभिया कोलमेनले चलचित्र द फेभरेटबाट उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी छिन्। ब्रिटिस कलाकार कोलमेनले कमेडी ड्रामामा निभाएको भूमिकाका लागि उनले अवार्ड हात पारेकी हुन्। यस्तै पिरियड एन्ड अफ सेन्टेन्सले छोटो विषय अन्तर्गत उत्कृष्ट वृत्तचित्रको अवार्ड जितेको छ। उत्कृष्ट ओरिजिनल गीततर्फ भने लेडी गागाले ओस्कर अवार्ड जितेकी छिन्। अ स्टार is born नामको एल्बममा रहेका उनको सोलो गीतबाट गागाले अवार्ड जितेकी हुन्।
भेनेजुएलाबाट भागेर कोलम्बिया पुगेका सैनिकहरूले आफ्ना परिवारलाई निशाना बनाउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। भागेर कोलम्बिया पुगेका सैनिकहरूले राष्ट्रपति मडुरोका समर्थकहरूले प्रतिशोध साध्न आफ्ना परिवारलाई निशाना बनाउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका हुन्। सीमा क्षेत्रमा भएको सङ्घर्षका दौरान 100 भन्दा बढी सैनिकहरू भागेर कोलम्बिया पुगेको बीबीसीले जनाएको छ। ब्राजिलले पठाएको सहयोग सामग्री रोक्ने प्रयासमा सीमा क्षेत्रमा भिडन्त भएको थियो, जसमा 2 जना सर्वसाधारणको मृत्यु भएको थियो। यसैबीच भेनेजुएलामा मानवीय सहायता भित्र्याउन रोक लगाएको प्रति ल्याटिन अमेरिकी मुलुकहरूले आक्रोश व्यक्त गरेका छन्। राष्ट्रपति निकोलस मडुरो विरुद्ध भावी रणनीति तय गर्न भन्दै उनीहरू आज कोलम्बियाको राजधानी बोगोटामा भेला भएका छन्। अमेरिकाले राष्ट्रपति मडुरो विरुद्ध थप प्रतिबन्ध लगाउने सङ्केत गरेको छ। अमेरिकी विदेश मन्त्रीले मडुरोको दिनगन्ती सुरु भइसकेको बताएका छन्। आज हुने बैठकमा भेनेजुएलाका विपक्षी नेता हुआ गुआइडो, अमेरिकी राष्ट्रपति माइक पेन्स सहित लिमा समूहका 14 राष्ट्र सहभागी हुँदैछन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। 21औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको उपाधिका लागि पाहुना टोली क्यामरुनी दाउफिन्स र विभागीय नेपाल पुलिस भिड्दैछन्। नेपालमा तेस्रो उपाधि नजिक पुगेको बलियो टोली दाउफिन्सलाई हराउन पुलिसलाई ठुलै चुनौती रहेको छ। पछिल्लो पटक बुढा सुब्बा गोल्ड कपमा भएको भेटमा पुलिस दाउफिन्ससँग पराजित भएको थियो। पुलिसलाई सोही हारको बदला लिँदै उपाधि जित्ने अवसर रहँदा दाउफिन्स भने पुलिसमाथिको जितको श्रृङ्खला जारी राख्ने योजनामा छ। सेमिफाइनलमा दाउफिन्सले आयोजक रूपन्देही 11लाई तथा पुलिसले च्यासल युथ क्लबलाई हराउँदै उपाधि यात्रा तय गरेका छन्। उपाधि भिडन्त बुटवल स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। यसैबीच पोखरामा जारी 17औं संस्करणको आहार आरा गोल्ड कपको तेस्रो क्वार्टर फाइनलमा आज थ्री स्टार क्लब र पाहुना टोली सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। भुटानमा सम्पन्न जिग्मे दोर्जी वाङचुङ गोल्ड कपको उपविजेता बनेर घर फर्किएको थ्री स्टार आहारा र गोल्ड कपमा सशक्त प्रदर्शन गर्ने योजनामा छ। पछिल्लो समय प्रभावशाली खेल प्रदर्शन गर्दै आएको पाहुना टोली सिक्किम पनि पोखरेली मैदानमा इतिहास कोर्ने लक्ष्यमा छ। क्वार्टर फाइनल भिडन्त पोखरा रङ्गशालामा दिउँसो 3 बजेपछि सुरु हुनेछ।
थाइल्यान्डमा जारी आइसिसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको आफ्नो पाँचौं खेलमा नेपालले आज चीनसँग प्रतिस्पर्धा गर्दैछ। थाइल्यान्डको ब्याङ्कक स्थित टर्ड थाई क्रिकेट मैदानमा दिउँसो 12:45 बजे मैदान उत्रदा नेपाल चौथो जितको लक्ष्यमा रहनेछ। अघिल्ला 4 मध्ये नेपालले 3 खेलमा जित र 1मा हार भोगेको छ। आजै भएको खेलमा थाइल्यान्डले मलेसियालाई 87 रनले हराएर आफ्नो अपराजित यात्रा जारी राखेको छ। थाइल्यान्डको जितसँगै ग्लोबल छनौटका लागि अन्य टोलीको सम्भावना न्यून बनेको हो। 10 अङ्कमा तालिकाको शीर्ष स्थानमा रहेको थाइल्यान्ड नेट रन रेटमा पनि बलियो रहेकाले अन्य टोलीको सम्भावना गणितीय रूपमै सीमित बनेको हो। आजै हङकङ र कुवेत पनि प्रतिस्पर्धा गर्दैछन्। 7 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले महिला विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। विभिन्न विधेयकमाथिको छलफलमा सङ्घीय संसदका विषयगत समिति सक्रिय। विधायन व्यवस्थापन समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु। प्रदेश 5मा 25% खेतीयोग्य जमिन बाँझो, खाद्यान्न आयात गर्नुपर्ने अवस्था आउन सक्ने राष्ट्र ब्याङ्कको भनाई। ग्रीन बुक चलचित्रलाई ओस्कर अवार्ड, रामी मालेक उत्कृष्ट अभिनेता, सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड ओलिभिया कोलमेनलाई। र महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले आज चीनसँग प्रतिस्पर्धा गर्दै तिलोत्तमा गोल्ड कप फुटबलको उपाधिका लागि डल्फिन्स र पुलिस भिड्ने। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल विदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।